नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
निर्मला पन्त प्रकरणमा एकपछि अर्को गर्दै नाटक मञ्चन हुने क्रम जारी छ। निर्मलालाई न्याय दिन नसक्ने भए भनेर छानबिन समिति बाहिरिएको घोषणा गरेका उपसचिव बीरेन्द्र केसी पुनः जिम्मेवारी सम्हाल्न फर्किएका छन्।
सुरुदेखि नै कमजोर पारेर लगिएको निर्मला हत्या प्रकरणको छानबिन अझै पनि वास्तविक अपराधीसम्म पुग्ला भनेर विश्वास गर्ने वातावरण पनि बनेको छैन। जनदबाब उत्कर्षमा पुग्दै गर्दा पनि सरकारी निकाय अर्थात छानविन समितिको चाल आफ्नै शैलीमा छ। यही चाल र तालले कस्तो नतिजा आउने हो आशा बढी भरोसा कम बन्दै गएको छ यतिखेर।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। निर्मला पन्त प्रकरणको छानबिन समितिबाट राजीनामा दिएका उपसचिव केसी पुनः समितिको काममा सत्यतथ्य पत्ता लगाउन दिएको जिम्मेवारी इमान्दारिताका साथ वहन गर्ने।
नेपाल सरकारको जिम्मेवार सरकारले नै बोलेको कुरालाई म एउटा कर्मचारीले
चीनसँग पारवहन सम्बन्धी प्रोटोकलमा सहमति जुटाएर नेपालले आर्थिक विकासमा महत्त्वपूर्ण फड्को मारेको प्रधानमन्त्रीको दावी। भारत पनि नेपालको आर्थिक विकासमा सहयोगी।
This is an important milestone towards Nepal transformation from a
Hindu महिला तीजको हर्ष र उन्मादमा महिलामाथि देशभर बढ्दो हिंसाको अन्त्यका लागि यसपटकको तीजमा गुन्जियो आवाज।
आफ्नो श्रीमानको लामो आयु भयोस् भनेर अनि रमाइलो हुन्छ मेन त यहाँ आउनलाई, त्यस कारणले पनि हो।
कालो साडी लगाएर तीज मनाउन विवश बने कञ्चनपुरका महिला। निर्मलाका लागि न्याय माग्दै तीजलाई पर्व नभई विरोध दिवसमा गरे रूपान्तरण।
आज यस्तो तीजको दिन कालो ड्रेसमा हाम्रो मन पनि त कति कालो भएर आएको होला यहाँ।
सरकारले प्रदूषण करको नाममा वार्षिक अरबौं रुपैयाँ उठाउँदै प्रदूषण नियन्त्रणको क्षेत्रमा भने खर्च नै नगरिएको सरकारी अधिकारीकै स्वीकारोक्ति।
प्रदूषण नियन्त्रणमा खर्च गर्ने ढङ्गबाट कार्यक्रमहरू बनेको।
र साफ च्याम्पियनसिपमा नेपालको यात्रा यसपटक पनि सेमिफाइनलमा नै रोकियो। उपाधि उठाउने सपना देखेको नेपाल मालदिभसँग 3-0 ले पराजित।
चिप्लेर कोही केही। हामी निरन्तर न्युजमा छौँ। निर्मला पन्त प्रकरणपछि घटनाको जाँचबुझका लागि गठित उच्चस्तरीय छानबिन समितिबाट राजीनामा दिनुभएका उपसचिव बीरेन्द्र केसी पुनः समितिको काममा फर्कनु भएको छ। आज गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरी उपसचिव केसीले निर्मला पन्तको घटना जाँचबुझका लागि गठित उच्चस्तरीय छानबिन समितिमा फर्किएको जानकारी दिनुभएको हो। गृहमन्त्री रामबहादुर थापा, गृह सचिव प्रेमकुमार राई र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आवश्यक सहयोग र सुरक्षाको प्रबन्ध मिलाउने प्रतिबद्धता जनाएपछि आफू पुनः छानबिन समितिको काममा फर्किएको उहाँको भनाइ छ।
अहिले चाहिँ मैले भने गृह मन्त्रालय म असुरक्षित छु भनेपछि उहाँले मलाई जे सुरक्षा चाहिन्छ तपाईँ यहीँ बस्नुहोस्, यहीँभित्र बसेर कहाँ बसेर हुन्छ भने तपाईँलाई कहाँ जाने हो, अथवा तपाईँलाई अहिले यहीँ ल्याइदिने हो कि सफा गरेर यहीँ ल्याउनु पर्ने हो कि अथवा यहीँ बस्दा हुन्छ के हो, त्यो राज्यले त्यसको व्यवस्था गर्छ। तपाईँ आफ्नो चाहिँ निष्पक्ष ढङ्गमा तपाईँले गर्नुपर्ने काम दायित्व पुरा गर्नुपर्छ भन्ने प्रतिबद्धता गर्नु। उहाँ नेपाल सरकारको जिम्मेवार सरकारले नै बोलेको कुरालाई म एउटा कर्मचारीले विश्वास नगर्ने भन्ने कुरा हुन्न।
केसीले घटनाको सत्यतथ्य पत्ता लगाउन राज्यले दिएको जिम्मेवारी इमान्दार भएर पूरा गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। निर्मला पन्तको बलात्कार र हत्याको घटना छानबिनका लागि गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा गठित समितिमा उपसचिव केसीलाई प्रदेश 7 को सरकारको तर्फबाट प्रतिनिधित्व गराइएको थियो। छानबिनको क्रममा आफूलाई लागेका कुरा राख्ने अवस्था नभएपछि राजीनामा दिइएको र गृहमन्त्रीले आश्वस्त पारेपछि पुनः जिम्मेवारीमा फर्किएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग पारवहन सम्बन्धी प्रोटोकलमा सहमति जुटाएर नेपालले आर्थिक विकासका लागि महत्त्वपूर्ण बाटो पहिल्याएको दावी गर्नुभएको छ। ललितपुरमा आज आयोजित बेल्ट एन्ड इनिसिएटिभ अवसर र चुनौती विषयक अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले छिमेकीसँगको सन्तुलित सम्बन्धबाट नेपालले समृद्धिका लागि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताउनु भएको हो। तेस्रो मुलुकसँग चीनको भूमि भएर आयात निर्यात गर्न पाउने पछिल्लो सहमतिले नेपाल भूपरिवेष्टित राष्ट्रको रूपमा मात्रै नरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। चीन र भारतले नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण योगदान गर्ने प्रधानमन्त्रीको विश्वास छ।
Days ago, Nepal and China finalized the text of protocol on agreement on transit and transport. This agreement provides Nepal access to all the Chinese sea ports. This is an important milestone towards Nepal's transformation from a landlocked to a land-linked country. Also, we concluded another MOU for building cross-border transmission line with China this year. Trans-Himalayan Railway will be a game changer in our development.
प्रधानमन्त्री ओलीले भारत र चीन दुवैसँग मिलेर नेपालले आर्थिक विकासको लक्ष्य पूरा गर्न सक्ने पनि बताउनुभयो। हिन्दू महिलाको चाड हरितालिका तीज धुमधामका साथ मनाइँदैछ। सौभाग्यको प्रतीक रातो सारी, चुरा, पोते र गरगहनामा सजिएका महिला शिवको पूजा अर्चना गरेर वर्षभरिको दुःख बिर्सेर तीजको रौनकतामा रमाइरहेका छन्। नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक पहिचान व्यक्त गर्ने यो पर्वले नारी शक्तिलाई बोकेको छ भने धार्मिक मान्यताले यसलाई थप महत्त्वको पर्व बनाउँदै आएको छ। एक रिपोर्ट। हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज धुमधामका साथ मनाइँदैछ। सौभाग्यको प्रतीक रातो सारी, चुरा, पोते र गरगहनामा सजिएका महिला शिवको पूजा अर्चना गरेर वर्षभरिको दुःख बिर्सेर तीजको रौनकतामा रमाइरहेका छन्। नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वले नारी शक्तिलाई बोकेको छ भने धार्मिक महत्त्वले यसलाई थप महत्त्वको पर्व बनाउँदै आएको छ। नेपाली समाजमा हरितालिका तीज पर्वको मौलिक स्वरूप विकास भएको हुनाले तीज विशुद्ध नेपाली पर्व हो र यो नेपालका महिलाहरूले मात्र मनाउँछन् भन्न सकिन्छ। धार्मिक सामाजिक महत्त्व बोकेको पर्वले नेपालीलाई एउटै मालामा बाँध्न समेत सफल भएको छ। धार्मिक कथन अनुसार हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी व्रत बसेकी र उनको व्रत पूर्ण भई महादेव पति पाएको दिनलाई हिन्दू नारीहरूले हरितालिका तीजका रूपमा मनाउँदै आएका छन्। पार्वतीले महादेवलाई श्रीमानका रूपमा पाउन 107 जन्मसम्म घोर तपस्या गरे पनि 108औं जन्ममा मात्र उनको तपस्या पूरा भएको कुरा विभिन्न शास्त्रमा उल्लेख छ। यही मान्यतालाई अनुसरण गर्दै विवाहित महिलाले आफ्ना श्रीमानको दीर्घायु एवं अविवाहित महिलाले सुयोग्य वर पाऊ भनी तीजको व्रत बस्ने चलन छ।
दीर्घायुको लागि पनि भयो, सुस्वास्थ्यको लागि, पतिको सुस्वास्थ्यको लागि, घर परिवारमा सबै कुरा उसको लागि।
हाम्रो आफ्नो परिवारको कल्याण होस् हैन,
आफ्नो परिवारको दीर्घ स्वास्थ्यलाई कामना गर्दै, आफ्नो चाहिँ सुस्वास्थ्यको कामना गर्दै, आफ्नो छोराछोरी बालबच्चा सहीमा र सत्कर्ममा लागुन् होइन।
होस् भनेर चाहिँ हामीले चाहिँ आफ्नो व्रतको।
अब आफ्नो श्रीमानको लामो आयु भयोस् भनेर अनि रमाइलो हुन्छ मेन त यहाँ आउनुलाई, त्यस कारणले पनि हो। व्रत भन्ने बित्तिकै एउटा महिलाहरूको चाड जस्तै हुन्छ यो।
एकदमै रमाइलो, सबै झिलिमिली तारा बले जस्तो देखिरहेको छ यहाँ त। सबै रातै निलो हरियो, एकदमै आँखा पनि चमक, एकदम उज्यालो भइरहेछ।
तीजका दिन महिलाले लगाउने रातो साडी सुख, समृद्धि एवं साहसको प्रतीक मानिन्छ। रातो रङले महिलालाई एक किसिमको शक्ति प्रदान गर्ने धार्मिक विश्वास पनि रहिआएको छ। पोतेले शान्ति र आनन्द प्रदान गर्छ भने रातो टीका सौभाग्यको प्रतीक मानिन्छ। हृदय स्वच्छ भए मनोकांक्षा पूर्ण हुने धार्मिक विश्वास तीजको व्रतमा अन्तर्निहित छ। न भोकको संवेदना छ न तिर्खाको सम्झना। रातो रङको दिन, पवित्रताको दिन, संगीतको दिनमा विभिन्न शिवालयमा पुगेका भक्तजन तीजमा रम्दा यसको महत्त्वलाई थप बढाएको छ। सम्बन्ध सुधार गर्ने, अझ प्रगाढ बनाउने तथा सम्बन्धमा भएका मनमुटावलाई प्रेममा बदल्ने पर्व हो तीज। अहिले पनि यसको आस्था र महत्त्व उत्तिकै छ। यो तीजले महिलाको नेतृत्व, शक्ति, परिवार, समाज र राज्यमा महिलाको समान पहुँचलाई झनै शक्तिका साथ अघि बढाउन सकोस्। देशभर महिलामाथि भइरहेको हिंसाको अन्त्यका लागि तीज थप बल प्रदान गरोस्। सबैलाई यही कामना छ। अब मेन न्युज।
तीजले हरेक टोल र गाउँका महिलालाई छोपेको छ। रातो सारीमा सजिएर अधिकांश महिला तीजको रहरमा रमाइरहेका छन्। विरहको भाका गाउँदै वर्षभरिको दुःख भुलाउँदै तीज मनाइरहँदा कञ्चनपुर भने आँसुको आहालमा छ। तीजको रातो रंगको प्रतीकले भतभती पोलेका कञ्चनपुरवासीलाई भने तीजको रहरले भन्दा पनि निर्मला प्रतिको अन्यायले बढी पिरोलिरहेको छ। एक रिपोर्ट।
वर्षभरिको दुःख पीडा बिर्सेर नाचगान गर्ने महिलाहरूको पर्व हो। वर्षभरिको वेदना पोख्ने पर्वको रौनकले कञ्चनपुरलाई भने यो वर्ष छुन सकेन। अशान्त बनेको कञ्चनपुरमा पर्वको रौनक छैन। तीजले कञ्चनपुरका महिलालाई सुखानुभूति दिएन। देउडामा समेत निर्मलाको न्यायको भिख मागेका कञ्चनपुरवासीले तीजमा समेत निर्मलालाई न्याय दिलाउन आफ्नो पर्व खुसी नै बिर्सन बाध्य भए। यस्तै भइदियो। कालो सारीमा तीज मनाउन बाध्य बनेका कञ्चनपुरका महिलाहरूले तीजमा पनि निर्मलामाथिको अत्याचार विरुद्ध आवाज उठाएका छन्। त्यसैले त्यो तीजमा रातो भन्दा कालो साडी र कपडामा न्याय माग्न बाध्य भए उनीहरू। चाड पर्वको हर्षभन्दा पनि क्रोध झल्किरहेको थियो कञ्चनपुरवासीका महिलाहरूमा।
आज यस्तो तीजको दिन कालो ड्रेसमा हाम्रो मन पनि त कति कालो भएर आएको होला, यहाँ यसरी बसेका छौँ। अनि अपराधी भनेर जसलाई पनि ल्याउँछ, अपराधीहरू भन्यो, कानुनमा लग्यो, कारवाही गर्यो, छोड्यो, यो त कुनै यसको उपाय पनि होइन। अपराधी ल्याउनु पर्यो, अपराधीलाई हाम्रो अगाडि ल्याउनु पर्यो, त्यसपछि सजाय दिनु पर्यो, संविधानमा फाँसीको सजाय पनि हुनु पर्यो। एउटा बलात्कारीले सजाय पायो भने हामी चेली दिदीबहिनीहरू सबै कमसेकम यो महेन्द्रनगरमा त्रास नभएर त हिँड्न सक्नु पर्यो नि।
सरकारले गठन गरेको छानबिन समितिको अनुसन्धानबाट पक्राउ परेका दीपक विष्ट रिहा भएपछि कञ्चनपुरवासी समितिको अनुसन्धानप्रति थप चासो समेत व्यक्त गरिरहेका छन्। अर्काको पीडामा आफ्नो पीडा देखेका कञ्चनपुरवासीले तीजको रौनक भन्दा पनि समितिको अनुसन्धानप्रति बढी चासो र चिन्ता लिएका हुन्। कञ्चनपुर प्रहरीले गलत व्यक्तिलाई पक्राउ गरेको भन्दै राखेको अडान नै सत्य साबित भएपछि कञ्चनपुरवासी आफ्नो हरेक इच्छा चाहनालाई आहुति दिएर एउटै प्रश्न सोधिरहेका छन्, निर्मलाले न्याय कहिले पाउँछिन् सरकार? न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट उमेश राज अवस्थीको रिपोर्ट।
साउन 10 गते हराएकी निर्मला पन्त भोलिपल्ट भेटिएकी थिइन्, त्यो पनि मृत अवस्थामा, र आजको दिनसम्म पनि उनको हत्यारा को हो भनेर पत्ता लाउन सकिएको छैन प्रहरी प्रशासनले। र यसैको छानबिनका लागि भनेर उच्च स्तरीय आयोग पनि गठन भयो र पहिलोले काम नगरेको भन्दै प्रधानमन्त्रीको कानमा ध्यानाकर्षण गरिएको भनेर दोस्रो उच्च स्तरीय छानबिन समिति आयोग पनि गठन भयो रचना, तर अझै पनि दोषी को हो भनेर पत्ता लाग्न सकेको अवस्था छैन र हामीले दिनदिनै यो कुरा उठाइरहेका छौँ। र तीजको यो रौनकतामा नेपाली महिलाहरूले सुदूरपश्चिममा रहेर कालो पहिरन लगाएर विरोध गरिरहेका छन् र सबैले आआफ्नो तर्फबाट विरोध गरिरहेका छन्, तर समस्या अझै पनि सुल्झिएको अवस्था छैन।
र पक्कै पनि यो विरोधले भने सरकारवाला निकाय, सम्बन्धित निकायहरूलाई झकझकाएको छ नि। यतातर्फ जुन आज नेपाली नारीहरूको महान चाड तीज खुसी हर्षोल्लासका साथ रातो साडी लाएर रातो पहिरनमा झकझकिरहेको छ, माहौल तातिएको अवस्थामा अर्कोतर्फ भने कञ्चनपुरको विरहले पक्कै पनि हामी नेपाली महिला, एउटा महिलाको प्रतिनिधित्व गरेर हामीले पनि भन्न सक्छौँ कि हामीलाई पनि यो आभास भएको छ कि एउटा निर्मला एउटा महिला भएर उसको एउटा दुःख, उसले पाएको, उसले नपाएको न्याय, उसले पाएको अन्याय हाम्रो लागि पनि एउटा दुःखको एउटा विषय बन्न सक्छ,
दुःखको विषय हो र हामीले दिनदिनै यो विषयलाई उठाइरहेका छौँ, यस सम्बन्धीको रिपोर्ट बनाइरहेका छौँ र प्रसारण गरिरहेका छौँ। निर्मलाको दोषी पत्ता लगाउनै पर्छ भन्ने जुन कञ्चनपुरवासीको, सुदूरपश्चिमवासीको, समग्र नेपालीको आवाज छ, त्यसको हामीले प्रतिनिधित्व गरिरहेका छौँ र यसमा राज्य संवेदनशील बन्नै पर्छ।
बन्नै पर्छ। हामी निरन्तर न्युजमा छौँ। संघीयता कार्यान्वयनसँगै जथाभावी लगाइएको करका कारण सरकार आलोचित बनेको छ। जनतासँग उठाइएको कर जनताकै सेवा र सुविधाका लागि प्रयोग हुनुपर्ने हो। एकातर्फ जनताको ढाड सेक्ने गरी कर उठाउने, अर्कोतिर सेवा सुविधा नै पर्याप्त नहुनुले जनतामा सरकारप्रतिको आक्रोश पनि बढ्दो नै छ। सरकारले प्रदूषण करको नाममा वार्षिक अरबौं रुपैयाँ प्रदूषण नियन्त्रणको क्षेत्रमा खर्चन सकिरहेको छैन। एक रिपोर्ट।
सवारी साधनले वातावरणमा पार्ने प्रभाव र सवारी साधन सञ्चालन गर्न योग्यता जाँच गर्न सडकमा नै पुगेका मन्त्रीहरूले सवारी साधनले वातावरणमा पारेको प्रभावको बारे खुबै चर्चा गरे। तर प्रदूषण नियन्त्रणका लागि सवारी साधनबाटै सरकारले उठाएको 5 अर्ब भन्दा बढी रकम भने प्रदूषण नियन्त्रणमा उपयोग भएको छैन। सरकारले सवारी साधनले वातावरणमा पारेको प्रदूषण नियन्त्रणमा प्रयोग गर्न भन्दै डिजेल र पेट्रोलमा प्रति लिटर 50 पैसा शुल्क उठाउने व्यवस्था आर्थिक ऐन 2058मा व्यवस्था गरेको थियो। सोही अनुरूप 2066 सालदेखि नियमित रूपमा सरकारले प्रदूषण शुल्क उठाउँदै आएको छ। आर्थिक वर्ष 2066-67मा 36 करोड 18 लाख 78,456 रुपैयाँ प्रदूषण शुल्क उठेको थियो भने आर्थिक वर्ष 2067-68मा 42 करोड 23 लाख 37,215, आर्थिक वर्ष 2068-69मा 41 करोड 92 लाख 67,660, आर्थिक वर्ष 2069-70मा 47 करोड 13 लाख 84,504, आर्थिक वर्ष 2070-71मा 51 करोड 90 लाख 50,071 जम्मा भएको थियो भने आर्थिक वर्ष 2071-72मा 58 करोड 61 लाख 41,556, आर्थिक वर्ष 2072-73मा 50 करोड 76 लाख 15,668, आर्थिक वर्ष 2073-74मा 84 करोड 18 लाख 18,936 र आर्थिक वर्ष 2074-75मा 1 अर्ब 1 करोड 98 लाख 86,823 उठेको प्रदूषण शुल्क हालसम्म 5 अर्ब 14 करोड 93 लाख 80,901 रुपैयाँ जम्मा भए पनि हालसम्म कुनै पनि प्रदूषण नियन्त्रणको क्षेत्रमा सो रकम खर्च हुन सकेको छैन।
पेट्रोल र डिजेलको बिक्री हुँदाखेरि प्रति लिटर 50 पैसा प्रदूषण नियन्त्रण शुल्कको रूपमा त्यो मूल्यमा जोडेर आयल निगमले उठाउँछ। त्यो उठाएर उसले नेपाल सरकारको खातामा जम्मा गर्छ। यो चाहिँ नि अर्थ मन्त्रालयको राजस्व शीर्षक नम्बर 14521, 14521 नम्बरको राजस्व शीर्षकमा जम्मा गर्छ र यसको चाहिँ नि नियमन गर्ने निकायको रूपमा चाहिँ आन्तरिक राजस्व विभाग रहेको छ र यसको नाम चाहिँ प्रदूषण नियन्त्रण शुल्क भनिए पनि अहिले चाहिँ यसको ठ्याक्कै त्यसलाई प्रदूषण नियन्त्रणमा खर्च गर्ने ढङ्गबाट कार्यक्रमहरू बनेको देखिँदैन।
प्रदूषण नियन्त्रणका लागि जम्मा भएको रकम छुट्टै कोष स्थापना गरेर प्रदूषण नियन्त्रणमा खर्च गर्ने व्यवस्था गरिएको भए पनि शुल्क उठाउन थालेको दशक बित्दा समेत कोष स्थापना हुन सकेको छैन।
वातावरण संरक्षण ऐनको दफा 13 मा वातावरण संरक्षण कोषको स्थापना र सञ्चालन भन्ने व्यवस्था छ र त्यसो भए तर त्यो कोष चाहिँ ऐनमा चाहिँ भयो, तर व्यवहारमा चाहिँ त्यो कोष स्थापना भएको छैन।
सरकारले वातावरण प्रदूषण नियन्त्रणका लागि विभिन्न अभियान सञ्चालन गर्न र प्रदूषण नियन्त्रणका लागि आवश्यक रकम विभिन्न दातासँग हात फैलाइरहँदा प्रदूषण नियन्त्रणकै लागि उठाइएको अरबौं रकम सदुपयोग नहुनेलाई के भन्ने? न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
चर्चित सुन तस्करी र सनम शाक्य हत्या प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेकालाई थुनामै राखेर पूर्वपक्ष गर्ने मोरङ जिल्ला अदालतको आदेशलाई उच्च अदालत विराटनगरले सदर गरेको छ। बुधबार भएको बहसपछि उच्च अदालत विराटनगरको 5 नम्बर इजलासले लाक्पा शेर्पालाई पूर्वपक्षका लागि जिल्ला अदालत मोरङको 2075 साल जेठ 8 गते गरेको आदेश बेरितको नदेखिएकोले परिवर्तन गर्नु नपर्ने आदेश दिएको उच्च अदालत विराटनगरका रजिस्ट्रार नारायण प्रसाद रेग्मीले जानकारी गराउनुभयो।
कैफियत प्रतिवेदन प्राप्त भई इजलास समक्ष पेश हुँदा आज 26वटा कैफियत प्रतिवेदन पेश भएका थिए। त्यसमध्ये 11वटा चाहिँ हटे, स्थगित भए र तुलाराम थारूको हकमा आज सुनवाई भयो र तुलाराम थारूको हकमा यस अदालतको संयुक्त इजलास माननीय न्यायाधीश नागेन्द्रलाल कर्ण र ऋषिराम दवाडीको इजलासबाट जिल्ला अदालतले पूर्वपक्ष लागि थुनामा राख्ने गरी गरेको आदेशमा परिवर्तन गर्न परेन।
मंगलबार पनि 2 नम्बर इजलासले तुलाराम थारूलाई सोही प्रकृतिको आदेश दिएको थियो। बुधबार 26 जनाको पेशी राखिएकोमा 24 जनाका सम्बन्धित पक्षका वकिलहरूले पेशी स्थगित पनि गराएका थिए।
कानूनी प्रावधान अनुसार एउटा पक्षले दुई पटकसम्म पेशी स्थगित गराउन पाउने नियम भए पनि सुन तस्करी प्रकरणमा दर्जनौं पटक पेशी स्थगित हुने गरेको छ। पटक पटक पेशी स्थगित हुने गरेकोले उच्च अदालत विराटनगरले यस साताका लागि आइतबारदेखि शुक्रबारसम्म दैनिक पेशी राख्ने गरेको छ। अब 24 हेल्थ। 24 हेल्थका साथमा Alka hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा। शहीद धर्मभक्त राष्ट्र प्रत्यारोपण केन्द्र भक्तपुरले बुधबारबाट अत्याधुनिक सिटी स्क्यान तथा क्याथ ल्याब सेवा सुरु गरेको छ। मुटु सम्बन्धी रोगका लागि बिरामीहरू उपचार गर्न शहीद गंगालाल अस्पताल बाँसबारी काठमाडौँ पुग्नु पर्ने बाध्यता रहेको थियो, तर अब मुटु सम्बन्धी अति आवश्यक सम्पूर्ण सेवा बुधबारबाटै शहीद धर्मभक्त राष्ट्र प्रत्यारोपण केन्द्र भक्तपुरमा सुरु भएको छ। यो सेवा विस्तारसँगै भक्तपुर लगायत भक्तपुर पूर्वका जिल्ला काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखाका बिरामीहरूलाई सेवा पुग्ने विश्वास लिइएको छ। यो अत्याधुनिक प्रविधिबाट मुटु सम्बन्धी धेरै जटिल रोगहरूको सफल उपचार गर्न सकिने पनि केन्द्रका मुटु रोग विशेषज्ञ डाक्टर किशन कुशवाहाले बताउनु भएको छ।
करोडौँ रुपियाँको इक्विपमेन्टहरूमा हामी जस्तै एन्जियोप्लास्टी भन्छ क्या हैन, स्टेन्टहरू राख्नु पर्यो मुटुमा, पेसमेकरहरू राख्नु पर्यो, मुटुको गति चलेन, मुटु चलेन भने पेसमेकर राखेर मुटुलाई चलाउने, मुटुको गतिहरू गडबड भयो भने कहिले बढ्ने घट्ने त्यस्तोहरूलाई एब्लासनहरू एरिथमियाहरू भन्छ हैन, त्यो सम्पूर्ण उपचारहरू हाम्रो क्याथल्याबमा हुन्छ।
गाउँमै विभिन्न खालका घातक रोगको उपचार हुने भएपछि स्थानीयहरू खुसी भएका छन्। जिल्लामै सेवा सम्पन्न धर्मभक्त राष्ट्र प्रत्यारोपण केन्द्र सुरु भएपछि त्यहाँका जनतालाई काठमाडौँ धाउनुपर्ने झन्झट पनि हटेको छ। उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले बुधबार सो सेवाको उद्घाटन गर्नुभएको छ। यो सँगै न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। 4 वर्षदेखिको दुबईको जेलमा रहेका तेह्रथुम फेदाप गाउँपालिका 2 साबिक ओयाङ जुङ 8 मझुवाका खड्गबहादुर जोगीलाई ब्लड मनी सङ्कलन गर्न नसक्दा उनको परिवारजनमा चिन्ता छाएको छ। केही महिना ब्लड मनी रकम जम्मा नगरे उनलाई फाँसीको सजाय हुने बताइएको छ। एक रिपोर्ट।
अबुधाबी स्थित अल गल्फ डेभलपमेन्ट कम्पनीमा कार्यरत जोगी ड्युटी जाने क्रममा उनीसँगै गाडीमा बसेका एक फिलिपिनो नागरिक गाडीबाट झरेको र कम्पनीका सुपरभाइजरको निर्देशनमा आफूले अस्पताल लाँदा घाइतेको मृत्यु भएपछि स्थानीय अदालतले जोगीलाई हत्या नै गरेको कसुरमा 5 वर्ष जेल र 2 लाख दिराम नेपाली 60 लाख रुपियाँ ब्लड मनी जरिमाना तोकेको थियो। तोकिएको ब्लड मनी जम्मा नगरे उनलाई फाँसीको सजाय हुने भएकोले त्यति ठूलो रकम कसरी जम्मा गर्ने भनेर आफूहरू चिन्तामा परेको पीडा उनकी पत्नी डम्बा कुमारी जोगी न्यूज 24लाई सुनाई।
70 सालमा जानुभयो विदेश, 71 साल भदौ 5 गते पर्नुभयो जेल पर्नुभयो अरे भनेको सुन्यो। अब अहिले जेलमै हुनुहुन्छ। अब धेरै पैसा तिर्नु भन्ने कुरो छ, त्यत्रो पैसा हामीले निकाल्न सक्दैनौँ हामी जस्तो मान्छेले। अब सबैजना भएर निकालिदिनु भयो भने ठिकै छ, निकालिदिनुहुन्छ होला भन्ने आश छ। नानीहरू सानो छन्।
धन कमाउन गएका आफ्नो छोरालाई मृत्युदण्डको सजाय सुनेर 80 वर्षीय वृद्धा खड्ग कुमारी खड्गबहादुरकी आमा रोएर नै दिनरात कटाउन बाध्य भएकी छिन्।
हस्ता उता डाँडा परेको काम भयो। छोरोको अनुहार कसरी मैले देख्न सक्छु सक्दिनँ, त्यस्तै भयो है। अब के गर्नु, त्यसै रुँगेर भएछ मेरो सास मात्रै जस्तो छ। सम्झेर ल्याउँदा कहाँ हो कहाँ भइरहेछु, के गर्नु, छोरो कता छ कता।
दुई छोराछोरी, श्रीमती र बुढी आमा गरी 6 जना रहेको जोगी परिवारलाई ब्लड मनी जम्मा नगरी आफ्नो घरको मुख्य सदस्य नै गुमाउने चिन्ताले सताएको छ। आर्थिक अवस्था कमजोर रहेको जोगी परिवारमा कमाउने व्यक्ति नै लामो समयदेखि प्रवासमा जेल परेपछि खड्गबहादुरकी छोरीले पढाइ समेत छोड्नु परेको बताइन्।
जेल पर्नु भएको छ। अब घरमा पनि समस्या हुन्छ।
घरको समस्याले गर्दा हाम्रो सपनाहरू
घरको समस्याले गर्दा बुवा जेलमा परेपछि अब राम्रो पढ्न पनि पाइएन। ठुल्ठुला सपनाहरू थियो, त्यो पुरा गर्न पनि सकिएन।
गाउँघरमा बनीबुतो गरेर दैनिकी गुजारा गर्दै आएका जोगी परिवारलाई त्यति बढी रकम जम्मा गर्न सङ्कट परेपछि खड्गबहादुर बचाउ अभियान नै सञ्चालन गरी आर्थिक सङ्कलन गर्न थालिएको अभियानका सचिव मुकेश जोगी बताउँछन्।
हामी यो गाउँमा एउटा माहौल बनाउँदैछौँ, एउटा डिटेल एउटा डाटा बनाउँदैछौँ। त्यसपछि हामी मोरङ धरानतिर पनि जाने कुराहरू भइरहेछ। उहाँबाट नै हामीलाई साथीहरूले धेरै रिक्वेस्ट गरिराख्नु भएको छ।
जोगी परिवारले खड्कबहादुरलाई बचाउन आर्थिक सहयोगका लागि विभिन्न निकायलाई पनि गुहारेका छन्। 50 वर्षीय जोगीलाई फाँसीको सजायबाट बचाउन स्थानीय तह, प्रदेश हुँदै केन्द्रसम्म अनुरोध गर्ने वडा सदस्य खगेन्द्र जोगीले बताए।
सम्पूर्ण यी जनप्रतिनिधिहरूलाई पनि हामी प्रस्ताव राखेर एउटा प्रदेशमा जाने, प्रदेशबाट सङ्घमा जाने एउटा उद्देश्य बनाएर हामी अगाडि बढिरहेछौँ। त्यसैले अब सबै सक्दो सबै ठाउँबाट हामी अगाडि बढेर जनप्रतिनिधिले सबैजनाले यस खड्कबहादुर जोगीलाई बचाएर ल्याउने अठोट लिएर अगाडि बढ्ने क्रममा छौँ।
आर्थिक र सामाजिक रूपमा समेत पिछडिएका जोगी समुदायका अगुवा मानिएका खड्कबहादुरलाई फाँसीको सजायबाट बचाउनका लागि उनका परिवारले सबैसँग सहयोगको याचना पनि गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि तेह्रथुमबाट टिभी जर्नलिस्ट भगेश्वर लिम्बूको रिपोर्ट।
सफल परीक्षण उडान गरेको 4 वर्षपछि बाराको सिमरा विमानस्थलबाट नियमित रात्रि उडान हुने भएको छ। निजी विमान कम्पनीले उडान अनुमति लिई स्वीकृत गरिएपछि भदौ 31 गतेबाट रात्रि उडान हुने भएको हो। एक रिपोर्ट।
देशकै ठूलो औद्योगिक तथा व्यापारिक क्षेत्रमा अवस्थित बाराको सिमरा स्थित विमानस्थलमा करोडौं खर्च गरेर तयार बनाइएको रात्रिकालीन विमान अवतरणका पूर्वाधार बनाइएको 4 वर्ष उपयोगविहीन बनेको थियो। विमानस्थलका प्रबन्धक हिराजन काफ्लेले भदौ 31 गतेबाट साँझ 6:30 बजेपछि 3 रात्रि उडान हुने बताउनुभयो। निजी विमान कम्पनीहरूले उडान अनुमति नलिएकै कारण सिमरामा रात्रि उडान हुन नसकेको समेत उहाँको भनाइ थियो।
राति हुँदाखेरि कहिले कहिले के हुँदो रहेछ भने प्यासेन्जरहरू अब सिमराको मात्र नभएर अरू जस्तो रौतहट, अलि टाढा टाढाको रौतहटदेखि मकवानपुरतिरसम्मको मान्छेहरू पनि आउने रहेछ, प्यासेन्जरको कन्सन्ट्रेसन हुँदो रहेछ। त्यसले गर्दाखेरि कहिले कहिले राति फ्लाइट गर्दाखेरि के हुँदो रहेछ भने तपाईँको अब यहाँ त आयो, विमानस्थलको सुविधा मात्र हेरेर आउने कुरा हुँदैन, त्योसँग जोडिएका बाहिर अब ट्रान्सपोर्टेसनका कुरा हुँदा रहेछन्। अब कहिले हामीले के भयो भने राति 11 बजेसम्म पनि फ्लाइट गराउँदाखेरि तपाईँको अब कहिले बुढा मान्छेहरू, कहिले अब बच्चा बच्चीसँगको लेडिजहरू होइन, अनि राति त्यहाँबाट यहाँबाट सिमराबाट पुग्नुपर्ने सब भनौँ न टाढाका स्थानहरूमा अलिकति उहाँहरूलाई नै अड अड जस्तो, अप्ठ्यारो अप्ठ्यारो जस्तो फिलिङ उहाँहरूले प्यासेन्जरले गरेको जस्तो देखिएको।
4 वर्षअघि सिमरा विमानस्थलमा रात्रिकालीन नियमित उडान र अवतरणका लागि भौतिक पूर्वाधारमा 20 करोड खर्च गरेर तयार गरिएको थियो। बुद्ध एयरले साना र ठूला गरी 10 र नेपाल एयरलाइन्सले दैनिक एक गरी 11 उडान भरिरहेको उक्त विमानस्थल बारा, पर्सा, रौतहट, सर्लाहीका प्राय उद्योग व्यापारी साथै भारतीय यात्रुले समेत प्रयोग गर्ने गर्दछन्। औद्योगिक क्षेत्रका व्यवसायी उद्योगी सर्वसाधारणले पटक पटक रात्रि उडानको माग गरे पनि निजी विमान कम्पनी र प्राधिकरणको आपसी तालमेल नहुँदा रात्रि उडान हुन सकेको थिएन। अब रात्रि उडान हुने भएपछि सबैमा उत्साह थपिएको उद्योग वाणिज्य संघका उपाध्यक्ष मोहन शर्मा बताउनुहुन्छ। रात्रिकालीन उडान अवतरणको लागि रनवे विस्तार, एप्रोच लाइट, एप्रोथोमस लाइट जस्ता पूर्वाधार र व्यवस्थापन विमानस्थलमा तयारी अवस्थामा रहेको विमानस्थल कार्यालयले जनाएको छ। भारतबाट आउने पर्यटकहरूले काठमाडौँ जान स्थलमार्गमा आइरहने अवरोधका कारण सिमरा विमानस्थल व्यापक प्रयोग गर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। चितवनको प्रमुख पर्यटकीय गन्तव्य स्थल सौराहा जाने सडक निर्माण भएपछि पर्यटन व्यवसायीहरू हर्षित बनेका छन्। सौराहा प्रवेश गर्ने मुख्य राजमार्गको चोक टाढी बजारदेखि चित्रसारी पुल हुँदै सौराहा बजार निस्कने सडक पिच भएसँगै पर्यटन व्यवसायी यतिबेला खुसी देखिएका हुन्।
विगतमा सडक भत्किएर हिलो र धुलाम्य हुँदा सौराहा आउने पर्यटकलाई निकै समस्या हुने गरेको थियो। पर्यटकीय स्थल सडकको अवस्थाले पर्यटकहरूमा पनि नकारात्मक सन्देश जाने अवस्था रहेकोमा अहिले भने पर्यटकहरूका लागि समेत सडक सुविधाजनक भएको क्षेत्रीय होटल संघ सौराहाका महासचिव राममणि खनालले बताउनुभयो।
निश्चय पनि यो पर्यटन क्षेत्र र सौरा चौकदेखि सौरासम्म आउने बाटो चाहिँ पिच बाटोले यस समग्र पर्यटन क्षेत्र स्थानीयवासीलाई सुविधा नै पुगेको छ।
सौराहाबाट कुमजोर हुँदै राप्ती तिरैतिर चितवन राष्ट्रिय निकुञ्जको किनारबाट लोथरसम्म जान मिल्ने सडक समेत सडक डिभिजन कार्यालयले निर्माण गरेको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको बजेटमा सौराहादेखि कुमरोज कठार हुँदै भण्डारा लोथरसम्म पर्यटन मार्ग निर्माण भएको र करिब 9 किलोमिटर बढी सडक पिच भइसकेको सडक डिभिजन कार्यालय चितवनका प्रमुख धर्मेन्द्र झाको भनाइ छ।
सौराहा चोकबाट कुमरोज हुँदै कठार हुँदै अनि निकुञ्जको बाटो हुँदै सिधै भण्डारा पिप्ले भन्ने ठाउँमा जाने हाम्रो जङ्गलको छेउछेउ राष्ट्रिय निकुञ्जको छेउछेउ एउटा बाटो नै छ। पहिलाको त्यो ट्र्याक जस्तो थियो, त्यसलाई हामीले बहुवर्षीय ठेका अन्तर्गत गरेर लगभग 9 किलोमिटर जति हामीले कालोपत्री अहिले सक्यौँ काम, कालोपत्री काम सकिसकेको छ।
सडक पिच बनेपछि जीप सवारी गर्ने पर्यटकहरूका लागि व्यवसायीले त्यही मार्ग प्रयोग गर्न थालेका छन्। यो सडक निर्माण भएपछि स्थानीय आदिवासी समुदायको रहनसहन अवलोकन गर्न चाहने पर्यटक र जीप सफारीमा रमाउन चाहने पर्यटकलाई त्यही मार्ग प्रयोग गरी जीप सफारी गराइएको महासचिव खनाल बताउनुहुन्छ। त्यो सडक बनेपछि कुमरोज आसपासका स्थानीयहरू निकै खुसी भएका छन् भने कुमरोज सामुदायिक वनमा हात्ती चढाउने व्यवस्था समेत भएको छ। कुमरोजमा हात्ती नै राखेर निकुञ्जले पर्यटकका लागि यस्तो सेवा प्रदान गरेको छ। यो सडक पिच सम्पन्न भएसँगै सौराहाको पर्यटनमा थप टेवा पुग्ने व्यवसायीहरू बताउँछन्।
अब 24 बिजनेस
नाडा अटो सोका अवसरमा कम्पनीहरूले विशेष अफरको व्यवस्था गरेपछि अवलोकनकर्ताहरूको भिड लागेको छ। अटोमोबाइल क्षेत्रमा भएको प्रविधि विकासको बारेमा सम्पूर्ण जानकारी एकै ठाउँमा पाउन सक्ने भएकाले पनि अटो सोमा आकर्षण बढेको हो।
अहिले अफरको भन्नुपर्दाखेरि चाहिँ नाडाको लागि स्पेसल अफर भनेर हामीले cash discount up to 4 lakhs होइन, हजुरको रोड ट्याक्स, फ्री इन्सुरेन्सहरू र एक्सेसरिज वर्थ रुपिस 30,000को हामीले प्रोभाइड गर्ने गरेछौँ।
हाम्रो कोडियाकको प्राइस चाहिँ 1 करोड 49 लाख छ होइन। अनि त्यसमा चाहिँ यो नाडा फेस्टिभलभरि चाहिँ 5 लाखसम्म चाहिँ डिस्काउन्ट छ। प्लस होइन मलाई डिस्काउन्ट भन्दा पनि मलाई फाइनेन्सिङ मिलाइदिनुहोस् भन्नुभयो भने चाहिँ हामीले फाइनेन्सिङको चाहिँ 6 महिनासम्मको किस्ता चाहिँ तिर्दिने गरेको छ।
प्राइसको अफर भन्दाखेरि चाहिँ हाम्रो नाडाको लागि भनेर चाहिँ हामीले अप टु 5 लाख्सको चाहिँ हामीले क्यास डिस्काउन्ट दिन्छौँ र तपाईँको त्योभन्दा अब एक वर्षको रोड ट्याक्सहरू होइन, अनि फ्री इन्सुरेन्स, अनि हजुरको अब जस्तै कि अब एसेसरिजहरूमा होइन, त्यस्तो कुराहरू पनि छ। अझै त अब उहाँहरूले चाहिँ अब नाडामा भिजिट गरेपछि उहाँहरूलाई सबै अब स्किमको बारेमा डिटेल हामी दिन्छौँ।
मेलामा विद्यार्थी, कर्मचारी, व्यवसायी लगायतको बाक्लो उपस्थिति देख्न सकिन्छ। अवलोकनकर्ताहरू सवारी साधनको जानकारी पाउन सजिलो हुने भएकाले नाडा अटो सोमा आएको बताउँछन्।
एउटा ड्रिम भइदिएपछि मैले यो कार किन्छु भनेपछि उनीहरूले त्यही अनुसारको चाहिँ आफ्नो प्लानहरू सेट गरेर होइन काम गर्नेछन्। अनि त्यसपछिबाट जबमा अझै धेरै इन्भल्भ हुनेछन् होइन। अनि अब आफूलाई एउटा चाहिँ यो कार किन्छु भनेपछि नि अब त्यही अनुसार त्यसलाई चाहिँ ब्याङ्कमा रिजर्भ राख्दै जानेछन्।
सवारी साधनको आवश्यकता पर्नेहरूका लागि कम्पनीहरूले दिएको अफर एउटा अवसर हुन सक्छ, तर त्यस्ता अफरले अन्य समयमा भन्दा फाइदा दिन्छ या दिँदैन उपभोक्ताले ख्याल गर्नुपर्छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। नेपालले साफ च्याम्पियनसिपको आफ्नो यात्रालाई यसपटक पनि सेमी फाइनल भन्दा अघि बढाउन सकेन। त्यसमाथि पनि यसपटक मालदिप्ससँग 3-0 को लज्जास्पद पराजय भोग्दै नेपालले यात्रा अन्तिम चारमा नै टुङ्ग्याएको छ। बङ्गलादेशको ढाका स्थित बङ्गबन्धु राष्ट्रिय रङ्गशालामा नेपाल 1-0ले पछि परेको अवस्थामा नेपाल खेलको सुरुवाती समयदेखि नै मैदानमा सङ्घर्ष गर्नु परेको अवस्था थियो। मालदिप्सका लागि खेलको 9औं मिनेटमा कप्तान अक्रम अब्दुल घातीले गोल गरेका थिए, जुन मालदिप्सको प्रतियोगितामा पहिलो गोल बन्यो। त्यस्तै मालदिप्सका किपरले नेपालको धेरै आक्रमणलाई विफल तुल्याएको छ। मालदिप्सको टोलीको सटिक पास र एक पछिको अर्को आक्रमणका कारण नेपाली टोलीले जमेर खेल प्रदर्शन गर्न सकेको थिएन। खेलको 60औं मिनेटमा भरत खवासको स्थानमा अञ्जन विष्ट र निराजन खड्काको स्थानमा नवयुग श्रेष्ठ मैदानमा एकैपटक आएपछि नेपालले खेललाई आफ्नो पक्षमा पार्ने विश्वास गरिए तापनि नेपालले गोल गर्न भने सकेन। खेलको 84औं मिनेटमा मालदिप्सले दोस्रो गोल र केही मिनेटमै तेस्रो गोल गरेपछि नेपाल स्तब्ध बन्यो। मालदिप्सका लागि दोस्रो गोल अब्दुल्लाह र तेस्रो इब्राहिम बादितले गरे। समयमा समग्र नेपालले दोस्रो हाफमा केही मौकाहरू सिर्जना गरे पनि सदुपयोग भने गर्न सकेन। उता समूह चरणमा एक गोल पनि गर्न नसकेको मालदिप्स उपाधिका लागि फाइनलमा भिड्नेछ। बुधबारको नेपाल र मालदिप्स बीचको खेल केही समय खराब वर्षाका कारण रोकिएको थियो। अब इन्टरनेसनल न्युज। श्रीलङ्कामा गृहयुद्ध समाप्त भएको 10 वर्ष बितिसक्दा पनि बेपत्ता भएकोहरूको कुनै अत्तोपत्तो छैन। तमिल विद्रोहीसँगको युद्धका क्रममा हजारौं बेपत्ता भएका थिए। एक रिपोर्ट।
अलग देशको माग गर्दै तमिल विद्रोहीहरूले वेलापुलय प्रभाकरणको नेतृत्वमा 26 वर्षसम्म श्रीलंकाको सरकार विरुद्ध युद्ध लडेका थिए। सन् 2009 मेसम्म श्रीलंकामा गृहयुद्ध चल्यो, जसमा करिब 1 लाख मानिस मारिएको अनुमान गरिएको छ भने बेपत्ता पारिएका मध्ये करिब 20,000 अहिले पनि बेपत्ता नै छन्। श्रीलंकाली सेनाले कैयौंलाई गैर कानूनी ढंगमा मारेको आरोप छ, तर सरकारले भने यसको खण्डन गर्दै आएको छ। बेपत्ता पारिएका परिवारका सदस्यहरू धेरै वर्षदेखि सरकारसँग न्यायको माग गर्दै विरोध प्रदर्शन गर्दै आएका छन्। उनीहरू बेपत्ता भएका आफ्ना आफन्तहरूलाई के भयो, कहाँ छन् जान्न चाहन्छन्, तर अहिलेसम्म उनीहरूलाई आफ्नो प्रश्नको सन्तोषजनक उत्तर भने प्राप्त हुन सकेको छैन। किलिनोची तमिल विद्रोहीहरूको गढ थियो। यो सहर युद्धको समयमा ध्वस्त हुने स्थितिमा पुगेको थियो, तर अहिले यहाँको स्थिति सामान्य हुँदा पनि कतिको भने युद्धको घाउ अहिलेसम्म भरिएको छैन। तिनीहरू अहिले पनि युद्धका क्रममा बेपत्ता भएका आफ्ना परिवार र आफन्तहरूको प्रतीक्षामा बसेका छन्। सेनाले विद्रोहीहरूसँग सम्बन्ध भएकाहरूलाई आत्मसमर्पण गर्न चेतावनीका साथ माफी दिने वचन दिएका थिए र धेरैले आत्मसमर्पण पनि गरेका थिए। करिब 3 दशकसम्म चलेको युद्धमा करिब 20,000 बेपत्ता भएका थिए, जसमा अधिक तमिलका थिए। किलिनोचीमा बेपत्ता पारिएका परिवारको सदस्यहरू भने बेपत्ताहरू नफर्केसम्म शान्ति कायम नहुने र सबै घर फर्केपछि मात्र सही अर्थमा लडाईँ समाप्त हुने धारणा राख्दै आएका छन्। उनीहरूले न्यायका लागि आफ्नो अन्तिम साससम्म पनि पछि नहट्ने प्रतिबद्धता पनि व्यक्त गर्दै आएका छन्। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। निर्मला पन्त प्रकरणको छानबिन समितिबाट राजीनामा दिएका उपसचिव केसी पुनः समितिको काममा सत्यतथ्य पत्ता लगाउन दिइएको जिम्मेवारी इमान्दारिताका साथ वहन गर्ने।
नेपाल सरकारको जिम्मेवार सरकारले नै बोलेको कुरालाई म एउटा कर्मचारीले।
चीनसँग पारवहन सम्बन्धी प्रोटोकलमा सहमति जुटाएर नेपालले आर्थिक विकासमा महत्त्वपूर्ण फड्को मारेको प्रधानमन्त्रीको दावी। भारत पनि नेपालको आर्थिक विकासमा सहयोगी।
हिन्दू महिला तीजको हर्ष र उन्मादमा महिलामाथि देशभर बढ्दो हिंसाको अन्त्यका लागि यसपटकको तीजमा गुन्जियो आवाज।
अब आफ्नो श्रीमानको लामो आयु भयोस् भनेर अनि रमाइलो हुन्छ मेन त यहाँ आउनलाई, त्यस कारणले पनि हो।
कालो साडी लगाएर तीज मनाउन विवश बने कञ्चनपुरका महिला। निर्मलाका लागि न्याय माग्दै तीजलाई पर्व नभई विरोध दिवसमा गरे रूपान्तरण।
आज यस्तो तिजको दिन कालो ड्रेसमा हाम्रो मन पनि त कति कालो भएर आएको होला यहाँ।
सरकारले प्रदूषण करको नाममा वार्षिक अरबौं रुपैयाँ उठाउँदै प्रदूषण नियन्त्रणको क्षेत्रमा भने खर्च नै नगरिएको सरकारी अधिकारीकै स्वीकारोक्ति।
प्रदूषण नियन्त्रणमा खर्च गर्ने ढङ्गबाट कार्यक्रमहरू बनेको।
र साफ च्याम्पियनसिपमा नेपालको यात्रा यसपटक पनि सेमी फाइनलमा नै रोकियो। उपाधि उठाउने सपना देखेको नेपाल मालदिप्ससँग 3-0ले पराजित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।